हेर्नुहोस्, अहिले हामी मेची भन्सार कार्यालय काँकरभिट्टामा छौँ। यहाँ हेर्नुहोस्, मोटरसाइकल यसरी क्षति भएको छ। यसरी यो गाडी पूर्ण रूपमा क्षति भएको छ। अब यहाँको पनि झ्याल ढोका सबै क्षति गरिएको छ। हेर्नुहोस्, सम्पूर्ण यसरी भत्काएको छ। संरचनामा चाहिँ त्यस्तो धेरै असर परेको छैन, तर एक साइड म तपाईँलाई देखाउँछु, भित्रबाट चाहिँ आगो लगाइएको छ। यहाँ हेर्नुहोस्, फर्निचरहरू, यो चाहिँ लगेका सामानहरू फिर्ता गरेर हामीले यहाँ कलेक्सन गरेका छौँ। हामीले लगेका सामान फिर्ता गर्नुहोस् भनेर सूचना पनि दिएका थियौँ। अब हेर्नुहोस्, सामानहरू यसरी फुटाइयो। हेर्नुहोस्, यसरी चाहिँ फुटाइयो, झ्यालका सिसाहरू फुटाइयो। अब हामी यहाँ हिजोदेखि अब यो सिसाहरू कलेक्सन गर्न लागिरहेका छौँ। अब हामीले यसको मुचुल्का पनि उठाइसकेका छौँ। हेर्नुहोस्, सबै यो क्याबिनहरू हेर्नुहोस्, यहाँ यसरी जलेका छन्, फुटाइएका छन्। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पूर्ण रूपमा यसरी फुटेका भुइँभरि। अहिले हामी यसैमा लागेका छौँ यही कलेक्सन गर्नको लागि। अब मुख्यतः यो हाम्रो भन्सार प्रमुख बस्ने रुम हेर्नुहोस्, यो चाहिँ पूर्ण रूपमा यसरी जलेको स्थिति छ। अब हेर्नुहोस्, यो रुम यहाँ भन्सार प्रमुखको रुम हो, यो चाहिँ सम्पूर्ण रूपमा जलेको छ। हेर्नुहोस्, माथि पनि फल सिलिङ पनि जलेको अवस्था छ। अब यो भित्ता पनि हेर्नुहोस्, एकदमै धेरै जलेको छन्। हेर्नुहोस्, फुसफुस यो गइराखेको छ। मलाई लाग्छ अब यो हामीले फेरि यो पुरै निर्माण गर्नुपर्छ। म अहिले काठमाडौँमा यहाँ इन्जिनियरको टोली लिएर आएको छु। उहाँहरूले यसको चाहिँ चेक जाँच गर्नुहुन्छ। अब यो संरचनागत सुधार गर्नुपर्ने भए पनि हामी गर्छौँ। अब उहाँहरूले के राय दिनुहुन्छ प्राविधिक चेक जाँचपछि त्यसपछि हामी गर्छौँ। हामीले अब पुनर्निर्माण सुरु गरिसकेका छौँ। यस्ता समस्याहरू आउँछन्, समस्यादेखि भाग्नु हुँदैन, चुनौतीदेखि भाग्नु हुँदैन। यो एउटा चाहिँ चुनौती पनि हो, अवसर पनि हो। हामी पुनर्निर्माणमा लागिसकेका छौँ। यो जुन सिसाहरू फुटेका छन् ती चाहिँ फेर्नलाई हामीले काम सुरु गरिसकेका छौँ। सफा सुग्घर गरेर अब मेची भन्सार पनि आजबाट काम सुरु हुन्छ भनेर चाहिँ हाम्रो प्रमुखज्यूले पनि भन्नुभएको छ। हामी लागिसकेका छौँ। मुख्यतः हाम्रो काँकरभिट्टा, भैरवा र विराटनगरमा क्षति भएको छ। हामीले पुनर्निर्माण सुरु गरिसकेका छौँ। सबैतिर प्राविधिक टिमहरू खटिसक्नु भएको छ। हामी सबै खटिन्छौँ, हामी उठ्नेछौँ, हामी पहिलाभन्दा सशक्त भएर आउनेछौँ। म आशिष गजुरेल, कार्यकारी निर्देशक, नेपाल इन्टरमोडल यातायात विकास समिति। नमस्कार।